राजनीतिमा नेकपा एमाले केही यस्ता लिगेसीहरू निर्माण गरेको छ जसले गर्दा एकातिर हामी आम जनताको बीचमा एकदमै लोकप्रिय पनि छौँ। अघिल्लो चुनाव 79 सालको चुनाव एउटा पार्टीको विरुद्ध छवटा पार्टी, त्यो पनि सत्तामा रहेका पार्टीहरूको गठबन्धन विरुद्ध हामी लडेका हौँ। त्यसरी लड्दाखेरि पनि पपुलर भोटमा हामी नम्बर 1 भयौँ। काङ्ग्रेससँग 74 सालमा हाम्रो दूरी 50,000को थियो, अहिले त्यो दूरी बढाएर हामीले झन्डै 1.5 लाख पुर्याएका छौँ। निकटतम प्रतिद्वन्द्वीभन्दा हाम्रो फासला झन्झन बढ्दै गइरहेको छ। प्रत्यक्षतर्फ हामी घट्यौँ, त्यसको बेग्लै कथा छ, तर पार्टीको मात्रै बाकस थाप्दा नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी, त्यो पनि हिजोको प्रतिस्पर्धीको दूरीभन्दा 1.5 लाख मत बढाएको प्रतिस्पर्धी हो। मैले भन्न खोजेको त्यस भएर एकातिर आम जनताको बीचमा नेकपा एमालेप्रतिको आकर्षण यथावत नै छ, तर केही शक्तिहरू छन् जसले नेकपा एमालेलाई नपन्छाइकन, नेकपा एमालेलाई किनारा नलगाइकन आफ्नो अभिष्ट पुरा हुन्न भन्ने कुरामा उनीहरू बहुत प्रष्ट छन्। लिगेसीको कुरा गर्दै थिएँ मैले, गएको 14-15 वर्षलाई अलिकति पछाडि फर्केर हेरौँ त। 2063 सालमा हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ, माओवादी साथीहरू शान्ति प्रक्रियामा आउनुभयो। तर आइसकेपछि प्रचण्डले शान्ति प्रक्रियालाई सत्तामा जाने एउटा भर्याङको रूपमा प्रयोग गर्न खोज्नुभयो। पहिला उहाँले आन्दोलनकारी दल नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई अलग अलग ढङ्गले धोका दिन सुरु गर्नुभयो। पहिला गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउने भन्नुभयो, अन्तिममा धोका भयो। पछि माधव नेपाललाई राष्ट्रपति बनाउने भन्नुभयो। त्यो त यस्तो कथा छ कि 2065 साल साउन 3 गते नोमिनेसन गर्नुपर्ने थियो राष्ट्रपतिको। 9:30 बजीतिर, नौ सवा नौतिरबाट हाम्रो संसदीय दलको बैठक सुरु भएको थियो। झलनाथ खनाल अध्यक्ष हुनुहुन्थ्यो। उहाँले बडो आकर्षक मन्तव्य दिँदै हुनुहुन्थ्यो संसदीय दलको बैठकमा, हेर्नुहोस् कमरेडहरू, अब एकछिनपछि हाम्रो देशमा पुरा लाल हुनेछ हाम्रो देश, राष्ट्रपति वामपन्थी, उपराष्ट्रपति वामपन्थी, प्रधानमन्त्री वामपन्थी, सभामुख वामपन्थी, देश पुरा लाल हुनेछ, हामी त्यही तयारीमा छौँ। आफ्नो पार्टी खुम्चिएर त्यति सिटमा झरेको छ, त्यो कुरासँग कुनै ऊ छैन। उहाँ चाहिँ माओवादीको जितमा आफ्नो एउटा जितको चाहिँ सपना देख्दै हुनुहुन्थ्यो। हामी अघिल्लो दिनदेखि नै माओवादीका क्रियाकलापलाई हामीले इन्फर्मेसन पाएका थियौँ। कुनै हालतमा पनि माधव नेपाललाई उनीहरू राष्ट्रपति बनाउने पक्षमा छैनन् भन्ने इन्फर्मेसन आइसकेको थियो। हामी त्यो कुरा भएको हुनाले त्यो चित्त नबुझेका मान्छेहरू ब्याक बेन्चमा बसेर कचङ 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 गरिरहेको थियौँ। त्यो एकदम अनुशासन केटाकेटी जस्तै म, रामनाथ ढकाल, विष्णु रिमाल, अग्नि खरेल, बिन्दा पाण्डे लगायतको हामी ब्याक बेन्चरहरूको टिम थियो। यी बुढाहरूले केही होस पाएको छैनन्। एकछिनपछि माधव नेपाल के अरे प्रचण्डले बोलाएर माधव नेपाल हुन्न भनिदिन्छन्, अनि त्यति बेला चाल पाउँछन् भनेको छौँ। हामी कचङ कचङै गरिरहेको छौँ, साइड टक एकदम भइरहेछ। बोल्दै हुनुहुन्थ्यो, 15-20 मिनट जति बोल्नु भएको थियो। अनि बोल्दा बोल्दै त्यसै गरी उहाँको फोनमा चाहिँ कसैको कल आयो। अनि उहाँले यसो हेर्नुभयो, उठाउनु, हेलो, म त संसदीय दलको बैठकमा छु, भर्खरै आउनुपर्ने हो र भन्नुभयो। अनि उताबाट के आयो, अनि ल कमरेडहरू, यहाँ चाहिँ प्रचण्डले मलाई बोलाउनु भयो, अब उम्मेदवारी दिन कति बजे जाने, कहाँबाट जुलुस सुरु गर्ने भन्ने सल्लाह गर्नलाई होला, एकछिन यो बैठक स्थगित हुन्छ, म त्यहाँ पुगेर आउँछु है भनेर बैठक छोडेर जानुभयो। हामीले भन्यौँ अब सकियो। अनि माधव नेपाल त्यही हुनुहुन्थ्यो। अनि उता लगेर उहाँलाई पनि बेसरी खब्की गऱ्यौँ हामीले, तपाईँ नैतिकताको आधारमा पार्टी महासचिवबाट राजीनामा दिने, अहिले राष्ट्रपति पाइयो भनेपछि अनि त्यो दौडेर आउने कुरा कहाँ गयो नैतिकता? अब गाँठमै गवाना बेकुफी बन्दा भने जस्तो हुने भयो हाम्रो। उनीहरूले बनाउँदैनन्, अब तपाईँ त पद पाएपछि त नैतिकता सैतिकता गोलीमार भने जस्तो हुँदो रहेछ भन्दै थियो। अनि 15-20 मिनटपछि झलनाथ खनाल आउनुभयो, एकदम रातो पिरो अनुहार लिएर। अनि आइसकेपछि अनि हामी जम्मा भयौँ। अब बुढा कसरी प्रस्तुत हुन्छन् भनेको, हेर्नुहोस् कमरेडहरू, अलिअलि शङ्का त लागेको थियो हामीलाई, माओवादीले धोका दिन्छन् कि भन्ने कुरा, यिनीहरूले धोका दिए, अब हामी पुरा भण्डाफोर गर्छौँ, हामी उम्मेदवारी दिन्नौँ, भण्डाफोर गर्छौँ के भन्नु भन्नुभएको थियो। तलबाट हामीले पुरा हुटिङ गऱ्यौँ है। हल्ला चुप लाग्नुहोस् तपाईँहरू। आधी घन्टापछि के हुँदैछ भन्ने थाहा नपाउनेहरूले तपाईँहरूले नेतृत्व गर्न सक्नुहुन्छ? हामीले हिजोदेखि भने होइन तपाईँहरूलाई माओवादीले धोका दिँदैछन्, प्लान बी बनाउँ भनेर तपाईँहरूले छोडिदिनुहोस्। यो बैठक सैठक केही हुन्न, अब काङ्ग्रेससँग सहकार्य गर्ने, राष्ट्रपतिमा चाहिँ ठाउँका ठाउँ जवाफ दिने भनेर हामी बैठक सैठक त्यो एक किसिमले भाँडिए जस्तै भयो। गयो, मैले डाक्टर रामशरण महतोसँग कुरा गरेँ, अर्कोले रामचन्द्र पौडेलसँग गर्नुभयो, अर्कोले गिरिजासँग गर्नुभयो, तुरुन्तका तुरुन्तै सहमति गर्ने भन्ने कुरा भयो। अनि पहिलो दिन चाहिँ नोमिनेसन आफै गरौँ, भोलिपल्ट फिर्ता लिउँला भन्यो र हामीले फिर्ता लिएर भनेकै स्ट्राटेजीमा गयौँ। अर्थात् प्रचण्डको योजना के थियो भन्दाखेरि त्यसरी झुक्क्याएर अनि दलहरूलाई किनारा लगाउने, सेना कब्जा गर्ने, कटौला प्रकरण त्यही थियो। त्यसपछि एउटा एक किसिमको मनोवैज्ञानिक टेरर निर्माण गरेर कब्जा गर्ने। नेतृत्व एकदमै डिमोरलाइज भइसकेको थियो हाम्रो। उहाँहरू अब एमालेलाई यही रूपमा अगाडि बढाउन सकिन्न, एमाले अब एक किसिमले डुब्न थाल्यो, त्यसबाट छिटो छिटो माओवादीसँग एकता गरिहाल्ने भन्ने मुडमा हुनुहुन्थ्यो। त्यो यो सबै प्रक्रिया उसको विरोधमा त्यसलाई असफल बनाउन नेकपा एमाले र त्यसभित्र पनि खास गरेर अहिले कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको त्यो टिमले प्रयत्न गर्यो र माओवादीको त्यो प्रयास सफल भएन। एउटा लिगेसी।
त्यो रामचन्द्र भएर रामचन्द्र राठौर।
हजुर
होइन, रामवरण यादव।
त्यो रामवरण
हजुर, रामवरण हुनुभयो त्यति बेला। त्यसपछि संविधान बनाउने बेलामा पहिचानको राजनीतिको नाउँमा कति भद्रगोल भयो तपाईँहरू सबैलाई थाहा छ। 51% पपुलेसन बस्ने मधेसमा एक मधेस एक प्रदेश, झापादेखि लिएर कञ्चनपुरसम्म, 49% पपुलेसन बस्ने पहाडमा जात जातका नाममा 14 राज्य। त्यो सफल भएको भए के हालत हुँदो भन्नुहोस् त, यसो कल्पना गरौँ त। त्यसको विरुद्ध कोही उभियो भने त त्यो नेकपा एमाले मात्रै उभियो नि त। त्यस भएर दोस्रो लिगेसी, त्यो राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिएको लिगेसी। संविधान निर्माण गर्ने बेलामा भदौ 30 गते संविधान सभाले संविधान पास गर्यो। 1 गते असोज 1 गते आएर भारतका अहिलेका परराष्ट्र मन्त्री एस जयशङ्कर त्यति बेला विदेश सचिव थिए, उनले यहाँ आएर नेताहरूलाई कसरी दबाब दिए भन्ने कुरा हामी सबैलाई थाहा छ। अरूले के के गरे त्यो पनि थाहा छ हामीलाई। तर संविधान भनेको कुनै पनि मुलुकको सार्वभौम दस्तावेज हो। त्यो दस्तावेज निर्माण गर्ने त्यो जनताको सार्वभौम अधिकार हो।
उतै आएको।
यसलाई हामी कुनै पनि हालतमा दबाब स्वीकार गर्दैनौँ भनेर संविधान निर्माणको नेतृत्व नेकपा एमाले गर्यो। नाकाबन्दीको सामना, कतिपय पार्टीहरू त नाकाबन्दी नै बोल्दैन थिए नि त, सामना गरेर त्यसलाई असफल बनाउने कामको नेतृत्व हामीले गर्यौँ। चीनसँग पारवन सन्धि गर्यौँ र अब उपरान्त कहिल्यै नाकाबन्दी नहुने कुराको सुनिश्चितता गर्यौँ। देशहरू ठुला होलान्, साना होलान्, तर सार्वभौम सत्ता बराबर हो भन्ने कुरा व्यावहारिक रूपले मान्यता स्थापित गर्यौँ। देश टुक्र्याउँछु भन्दै हिँडिरहेको थिए सेकेराउत, पृथकतावादबाट तानेर उनलाई राष्ट्रिय मूलधारमा ल्यायौँ। विप्लव फेरि अर्को हतियार उठाउँछु भन्दै हिँडिरहेको थिए, उनीसँगलाई शान्ति प्रक्रियामा फर्कायौँ। संविधान जलाउँदै हिँडेका उपेन्द्र यादव र राजेन्द्र महतोलाई पालै पालो उप प्रधानमन्त्री बनाएर संविधानको पक्षमा पानीमा चोबल्ने काम पनि हामीले नै गर्यौँ। संविधानको स्वीकार्यताको दायरा बढायौँ। यी केही कामहरू छन् जसले राष्ट्रिय राजनीतिमा नेकपा एमालेको एउटा लिगेसी कायम भएको छ। यही लिगेसी हो जसले यति धेरै प्रतिकूलता र मिडिया प्रोपागन्डाको बिचमा पनि जनताको विश्वास नेकपा एमालेप्रति जस्ताको तस्तै छ। तर यी कामहरूले बिजाउने मान्छेहरू पनि त छन् नि, बिजाउने तत्त्वहरू पनि छन्, बिजाउने पात्रहरू पनि छन्। त्यस कारणले उनीहरू हाम्रा विरुद्ध सङ्गठित हमलामा छन्। त्यसबाट उनीहरूलाई कहिलेकाहीँ अध्यक्षले ठ्याक्कै त्यही शब्दमा नबोलिदिया भए हुन्थ्यो, महासचिवले त्यसो नभने भए हुन्थ्यो, फल्नु कुरोले त्यसो नभने भए हुन्थ्यो। शैली कस्तो हुनुपर्छ छलफल गर्न सकिएन। तर शैलीको प्रश्न होइन नि त। प्रश्न त के हो भने हामीले बोकेको कन्टेन्टका कारणले हामीमाथि हमला छ। यो कुरा बुझ्न सकिएन भने र विषयान्तर गरियो भने हामी कहीँ पनि अहिलेको राष्ट्रिय राजनीतिको सघनतालाई, अहिलेको राष्ट्रिय राजनीतिको जटिलतालाई बुझ्न सक्दैनौँ। अहिले कमरेडहरूले हेर्नुभयो भने हामीमाथि सङ्गठित हमला मूलत चारै एङ्गलबाट भएको म देख्छु। यसो हेर्नु मिडियाको, खास गरेर सोसल मिडियालाई यसो फलो गर्नुभयो भनेदेखि सबभन्दा चर्को हमला गर्ने मध्ये